सादा जिन्दगी अनि एउटै सेड्युलमा चलिराख्ने दैनिकीलाई चाहिँ कसरी एकदम इन्टरटेन गरेर जिउने भन्ने चाहिँ आफ्नै हातमा हुन्छ है साथीहरू। जसरी जिउँछु भन्यो त्यसरी नै कट्ने रहेछ है हाम्रो चाहिँ लाइफहरू साथीहरू। Hello everyone, welcome to my mini vlog. गर्मीको टाइम छ अनि गाईघाटमा त एकदमै नेक्स्ट लेभलकै गर्मी हुन्छ साथीहरू। त्यही भएर हामी जाँदैछौँ बरुवा पुल। हामी चाहिँ हाम्रो साथीलाई लिन उसको घर गएको थियौँ अनि उसको घरमा चाहिँ यति धेरै फ्लावरहरू रहेछ कि उसले धेरै भेला पारिसकेको रहेछ। म चाहिँ धेरै पछि उसको घर गएको अनि मलाई चाहिँ फ्लावरहरू भनेपछि फेरि मेरो पहिलोचोटि नै आँखा गइहाल्छ क्या। अनि जुन जुन राम्रो थियो मैले त्यो फ्लावरहरूको बिरुवा पनि लिएँ अनि साथीलाई पनि बरुवा पुल जाऊँ भनेर उसलाई पनि लिएर हिँडेँ। अनि हाम्रो सोल्टिनी पनि हुनुहुन्छ, उहाँलाई पनि लिएर हिँडेँ। मेरो साथीले चाहिँ लिएको खुत्रुके एकदम क्युट। अनि त्यसपछि यो चाहिँ 99बाट गमलाहरू पनि लिएको रहेछ, कस्तो अफोर्डेबल प्राइसमा होइन, एकदमै राम्रो लाग्यो। अनि यही लि भनेर भन्दै थियो मलाई, म पनि जानुपर्ने छ 99 पसल। अनि यो चाहिँ हाम्रो बुके, हामीले बनाउने बुके कति राम्रो राम्रो छ हेर्नु साथीहरू। तपाईँहरूलाई चाहिएमा हामीलाई डिएम गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले फ्लावर फाल्टै अनि त्यसपछि यो प्याटर्नहरू फाल्टै बनाएर बनाएको थियौँ। अनि यो चाहिँ स्टकमा रहेको सामान। अनि यो चाहिँ उसले यो सिसाको गिफ्ट बनाउँदैछ, त्यो पनि मलाई देखाउँदैछ। अनि हामी चाहिँ फाइनली लाग्यौँ बरुवा पुलतिर। एकदमै धेरै गर्मी थियो, त्यहाँ पुग्दाखेरि त यस्तो आनन्द भएको थियो नि साथीहरू, चिसो शीतल होइन। अनि हामी चाहिँ जाँदा जाँदै मेरो साथीको चाहिँ यति धेरै भूत निस्केको छ, भूतभन्दा नि यो एलर्जी हो, तर हामी चाहिँ भूतै भन्थ्यौँ। भूत निस्केर उसलाई चाहिँ रुवाबासी हेर्नु न, म त जब बस्दिनँ जान्छु कि जान्छु भन्दै थियो। अनि मैले चाहिँ जबरजस्ती आइज तँलाई म लसुन दलिदिन्छु भनेर लसुनहरू दिएर दलिदिएर अनि अलिक निको हुन्छ नि त लसुनले। अनि हामी सबैजना के खाने भनेर सल्लाह गर्दैछौँ। मेरो साथीहरू चाहिँ सबैले खाना खाएर आएको रहेछ, हामी बाहेक होइन। हामीले चाहिँ खाना नखाइ आएको किनभने बरुवा पुलमै गएर के के खाने भनेर। अनि मेरो साथीको भूत चाहिँ अझै पनि हराएन साथीहरू, त्यही भएर यो लसुन अझै पनि दलिदिँदैछु म चाहिँ होइन। हाम्रो साथी चाहिँ धामी झाँक्री भूत प्रेत भनेपछि चाहिँ यति विश्वास गर्छ साथीहरू। अनि माताकोमा गएको रहेछ, माताले चाहिँ खरानी दिनुभएको रहेछ विभूति। अनि त्यो चाहिँ पुरै दलेर होइन, भूत निस्केर उसलाई इरिटेट भइसकेको थियो। अनि के गरौँ के गरौँ भएर उसले चाहिँ खरानी दल्दै चट चट गर्दैछ। अनि हामी चाहिँ यतातिर बसेर म चाहिँ भिडियो बनाइदिँदै थिएँ। अनि अब उसलाई त्यो चिलाउँदा चिलाउँदा कनाउँदा कनाउँदा चाहिँ ऊ चाहिँ घर जाने भन्दै थियो कि, अनि हामीले चाहिँ जान दिनौँ। अब हो चाहिँ भए पनि हामीलाई चाहिँ स्कुटी चलाउन एकदमै रहर लाग्छ है साथीहरू। अनि म चाहिँ ट्राई गर्दैछु यो चाहिँ कस्तो हुन्छ, मैले भेट्छु कि भेट्दिनँ भन्दै होइन। भेट्यो भने चाहिँ म यस्तो खुसी हुन्छु कि स्कुटी। अनि मैले चाहिँ पहिला पनि एउटा स्कुटी किनेको, तर त्यो मैले भेटिनँ, त्यही भएर मैले फेरि बेचिदिएको। अनि मेरो साथी चाहिँ स्कुटी किन्ने तयारीमा छ, अब कलेज जानु क्याम्पस जानुपर्छ र। अनि ऊ पनि यहाँ नाच्दै म पनि ट्राई गर्छु, मैले पनि भेट्छु रहेछु भनेर भन्दैछ। अनि ल ट्राई गर्न त भनेर उसलाई पनि मैले ट्राई गर्न लाएँ होइन। उसले चाहिँ मजाले भेट्यो भेट्न चाहिँ, तर एकदमै हेभी हुन्छ नि त स्कुटी, अर्को अलिकति आफ्नो हाइटभन्दा अर्को भएपछि। अनि पछाडि चाहिँ आफूभन्दा अर्को मान्छेलाई राख्यो भने चाहिँ कुदाउनु सजिलो हुन्छ भनेर ट्राई गर्दैछ है। हामी चाहिँ पुलदेखि ओहोरतिरको चटपटे पसलमा चटपटे अनि डिउहरू लिन जाँदैछौँ। अनि बाटोमा चाहिँ हामी पुरै चिलमा नाच्दै गीत गाउँदै होइन, म र मेरो साथी चाहिँ पुरै नाच्दै गीत गाउँदै हिँडिरहेको छौँ। शीतल पनि भइरहेको थियो अनि एकदम जागर पनि चलिरहेको थियो। फेरि नहिँदा नहिँड्ने, हिँडेपछि चाहिँ फुल रमाइलो गर्ने खालको छौँ क्या हामी चाहिँ। अनि गीत गाउँदै गाउँदा मेरो साथी चाहिँ कुन गीत रे कुन गीत रे भनेर भन्दै थियो मलाई। मैले पनि फेरि गाउँदा गाउँदै गीत पनि बिर्सिगएँ कि साथीहरू। अनि यहाँनिर चाहिँ चटपटे लिन आएको। अनि चटपटे बनाउने ठाउँमा चाहिँ यहाँनिर चाहिँ मान्छे भिड हुनुहुन्थ्यो क्या। अनि मेरो साथी चाहिँ स्टिल त्यहाँनिर पनि कन्याएको कन्याएकै कन्याएको कन्याएकै खुनै निकालिसकेको थियो, कन्याइँदैन मेरो कन्याइँदैन भन्छ होइन। अनि त्यसपछि त्यो अरूले चाहिँ कन्याउनु मानेन क्या, सर्छ भनेर। अनि त्यसपछि हामी चाहिँ चटपटे लिएर फेरि जाँदैछौँ। मेरो साथी चाहिँ नाच्दै नाच्दै हिँड्दैछ होइन, म चाहिँ गीत गाइदिँदैछु है, यता साइडबाट गीत गाइदिँदैछु। अनि यहाँ सोल्टिनीहरू चाहिँ हाँस्नु हुँदैछ। अनि यहाँनिर पुलमा बसेर यसरी नै चटपटेहरू खाने चाहिँ टन्नै हुनुहुँदो रहेछ क्या। अनि हामी चाहिँ अब बिच पुलमा जान्छौँ अनि चटपटे खाने। हामीले लिएको चाहिँ चटपटे चाउचाउ, अनि त्यसपछि डिउ चटपटेलाई पनि हामीले राख्यौँ। अनि चाउचाउ पनि फोडेर डिउ पनि धनाधन खान थाल्यौँ होइन। अनि अब चियर्स नगरी खानेकुरा हुँदैन, अनि चियर्स गऱ्यौँ होइन। अनि मैले चाहिँ बोतलबाटै खाएँ कि गिलास थिएन। अनि त्यसपछि हामी चाहिँ नाच्न थाल्यौँ। हामी चाहिँ भोको डान्सर है पहिलाको, तर अहिले चाहिँ हेर्नु न हाम्रो हालत। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much.